वाचनको कार्यक्रम अगाडि गइराखेको छ र कविता वाचनको कार्यक्रमलाई सञ्चालन गर्न म हाम्रो संस्थाकी उपाध्यक्ष आदरणीय विमलाजीलाई म हार्दिक आमन्त्रण गर्दछु।
भुइँचालो आयो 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 भागौँ, भुइँचालो आयो, हल्ला खल्ला रुवाबासी खैलो बैलो ल्यायो, तर तोड्न सकेन नेपालीको मन, तर तोड्न सकेन नेपालीको मन, नपत्याई हेर्नुहोस् हजुर हली भरिएको हल, तर तोड्न सकेन नेपालीको बल, नपत्याई हेर्नुहोस् हजुर भरिएको हल। नमस्कार, न्यानो अभिवादन, म विमला निरौलाको तर्फबाट। उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्मानित अतिथिज्यूहरू र साहित्य प्रेमी र हामीलाई साथ दिनुहुने नेपाली दाजुभाइ दिदीबहिनी उपस्थित सम्पूर्णलाई म हार्दिक अभिवादन गर्दछु। हामी एकदम समयले हामीलाई छिटो छिटो दौडाइरहेको छ अनि हाम्रो यो प्रोग्राम चाहिँ, हाम्रो यो कार्यक्रम पहिला भूकम्पभन्दा पहिला नै हामीले तयार पारिसकेका थियौँ। दुर्भाग्यवश भूकम्पले हामी सबै पीडित भयौँ, हामी सबैलाई थिचोमिचो गर्यो, देश दुखेको छ, हामी सबै दुख्यौँ, हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यही भएर हामी धेरै ढिला हुन पुग्यौँ। तैपनि यत्रो उपस्थित यहाँहरूको यत्रो उपस्थित साथ आज गर्नु पाएकोमा एकदम हामी सौभाग्य ठानिरहेका छौँ, आफूलाई खुसी मानिरहेका छौँ। अब बाँकी कार्यक्रमहरू त यहाँ सबै हाम्रो भइरहेका छौँ। अब कविताको तर्फ जाँदैछौँ। कविताको तर्फमा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ भाइ बहिनी एकदम उत्साहित भएर कविता सुनाउन लाइन लागिराख्नु भएछ, त्यही भएर म पहिला भाइ बहिनीहरूलाई नै प्राथमिकता दिएर नाम बोलाउन गइरहेको छु। सपना सत्याल।
My name is Sapana Satyal, and my poem is called Earthquake. Rumble, rumble, hear the tremble, feel the shaking, the earth is quaking. The atmosphere is filled with fear. My heart is racing as I am panicked and pacing. I try to find a place to hide. I look in and outside. There is nowhere to be found. What is wrong with the ground? The city's going up and down. When will the shaking leave this town? Thank you.
सपना बहिनी राम्रो कविताको लागि आफ्नो कविता लिएर आउँदैछिन् विवेचना निरौला।
विवेचना निरौला हो र मेरो कविताको शीर्षक छ भूकम्प। हजारौं मानिसको परिवार ध्वस्त, किन भयो हाम्रो देशमा यो विपत्ति अभिष्ट? सयौं वर्ष पुरानो धरहरा बस्यो, नेपालीको घरबार गाउँ सहर खस्यो। दशौं महिना लाग्छ अब देश फिर्ता उठ्न, जनता धेरै सडकमा छन् छैन घर सुत्न। एक देश हामी सबको अहिले धेरै रुन्छ, हामी सबै मिली बनाऊ तब देश तब आकाश छुन्छ। जमिन फुट्यो घर टुट्यो सबैतिर पीडा, आफ्नो देश बनाउन सबै मिली हिँड, आफ्नो देश बनाउन सबै मिली हिँड। धन्यवाद।
धन्यवाद विवेचना बहिनी। आफ्नो कविता लिएर आउँदैछिन् प्रिया सुवेदी। भाइ बहिनीहरूले एकदम
American earthquake. I haven't been in an earthquake, but I know what it feels like to have the ground shake. The ground rumbles, your surroundings crumbles. I haven't been in any earthquakes, but I know what it feels like when the ground shakes. I haven't been to Nepal, but I felt the stinging pain when the buildings fall. How come an earthquake that took place 7,610 miles of this place still shook the ground that I was walking on? Thank you.
You said to call, earthquake, earthquake, why do you come? Why do you destroy our home? Earthquake, earthquake, why are you so big? Earthquake, earthquake, can't you be an ant? Earthquake, earthquake, why can't you be a friend? Earthquake, earthquake, why are you so evil? Now you are a matter of life and death. Earthquake, earthquake, why do you give hard times to our guests? Earthquake, earthquake, do you feel sorry for my motherland? Why do you damage our temples and homes? Earthquake, earthquake, why are you so mean? Why do you crash our ancient palaces and homes? Earthquake, earthquake, do you have any answers for all of these? Earthquake, earthquake, why are you so rude? Why can't you give us a chance to get to see and remember Nepal? Earthquake, earthquake, why do you break so many Tough. Why can't you be my roof and protect me instead and be my friend?
बसाउने कि बसाएर गराउने?
धन्यवाद बहिनी। हाम्रो सानो पुस्ता बाहेक अब एकचोटि हामी अघिल्लो पुस्तामा फेरि जाउँ। यहाँ बुवाले श्लोक सुनाउँदै हुनुहुन्छ, अब बुवाको श्लोकबाट हामी मनोरञ्जन गरौँ।
नेपाल देश अति राम्रो पवित्र महा, बहुचिन्ती बागमतीले सुगमामी जहाँ। तै हजुर पशुपति स्वरले शहीद भई राज गर्नुहुन्छ निर्गुण रूपले रही भई।
बन्द गरिदिनुहोस् त प्लिज।
अब रामप्रसादजीलाई चाहिँ शुभकामना छ। अब म धेरै बोल्नै सक्दिनँ। शुभकामना यहाँ भएका सबैलाई चाहिँ शुभकामना छ, आशीर्वाद छ धेरैलाई।
हजुरहरूलाई भनेको होइन, भूकम्पलाई भनेको। किन आयो एउटा भूकम्पलाई एउटा प्रश्न, हाम्रो देश ध्वस्त पार्न किन आयो? के देखेर आयो नेपाल? के देखेर नेपाललाई यति पछि लायो? के देखेर नेपाललाई यति पछि लाग्यो? सङ्कटैमा थियौँ, महासङ्कट बोकी किन ल्यायो? चिल्ली बिल्ली बनाई हामीलाई घरबाट निकालेर, चिल्ली बिल्ली बनाई हामीलाई घरैबाट निकालेर, बारीपाटा बस्दा पनि त्रास बनी मनमा छायो। आयो आयो लौन आयो भनिसक्दा सातो जान्छ, आयो आयो लौन आयो भनिसक्दा सातो जान्छ, घुमाउने त्यो विपत्ति नदेखिने आँधी ल्यायो, घुमाउने त्यो विपत्ति नदेखिने आँधी ल्यायो। न त छेक्छन् थुन्न मिल्ने, न त छेक्न थुन्न मिल्ने, न समातेर बाँध्नु, न त छेक्न थुन्न मिल्ने, न त समातेर बाँध्नु। किन तिमी नेपालमा आई यति यति ठुलो मुख बायो? किन तिमी नेपालमै आई यति ठुलो मुख बायो? हेर कति क्षति पार्यौ, खोस्यौ सुन्दर जीवन धेर, हेर कति क्षति पार्यौ, खोस्यौ सुन्दर जीवन धेर। महाहन्तकाली रहेछौ सर्वस्व नै खायौ, महाहन्तकाली रहेछौ सर्वस्व नै खायौ। माग्ने हामीलाई बनाएर, माग्ने हामीलाई बनाएर सहयोग थाप्न बाध्य पार्यौ, माग्ने हामीलाई बनाएर सहयोग थाप्न बाध्य पार्यौ। आँसुका ती भेल बग्दा आखिर तिमीले के नै पायौ? आँसुका ती भेल बग्दा आखिर तिमीले के नै पायौ? एक दिन एक रातको नभएर, एक दिन एक रातको नभएर तिम्रो पीडा, एक दिन एक रातको नभएर तिम्रो पीडा, 2-3 महिनै बित्दासम्म किन हाम्रो पछि लायो? 2-3 महिनै बित्दासम्म किन हाम्रो पछि लायो? तथा नाम गाली गर्छौँ,
पछाडि हल्ला नगरिदिनुहोस् कृपया।
तथा नाम गाली गर्छौँ भूकम्पलाई, तथा नाम गाली गर्छौँ विनाशकारी विनाशी विध्वंसकारी तिमी, तथा नाम गाली गर्छौँ विध्वंसी विनाशकारी तिमी, नेपालकै इतिहासमा कालो बनी सधैँ छायौ, नेपालकै इतिहासमा कालो बनी सधैँ छायौ। यो भूकम्पलाई गाली गरेको सँगै म हाम्रो राष्ट्रिय गीतको लागि हाम्रो गायकज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
पछि राष्ट्रिय गीत गाइदिनु हुनको लागि म पूर्व राष्ट्र सेवक यानि कि पूर्व प्रहरी अधिकृत, उहाँले रिटायर भन्दा पनि आफै नै फायर गरिदिनु भएको थियो जबलाई, भूतपूर्व डिएसपी, गायक, चर्चित गायक, उहाँ आधुनिक गायक हो, रेडियो नेपालकै उहाँ चाहिँ सिनियर गायक हो। त्यसपछि उहाँले यहाँ आएर पनि फेयरफ्याक्स काउन्टी फायर डिपार्टमेन्टबाट सिटिजन एक्ट अफ भ्यालोर भन्ने अवार्डबाट उहाँ चाहिँ सम्मानित हुनुभएको छ र उहाँ अत्यन्तै राष्ट्रप्रेमी, इमान्दार देशभक्त हुनुहुन्छ र म उहाँलाई यहाँ आएर राष्ट्रिय गान मिठो सुरिलो स्वरमा गाइदिनु हुन आमन्त्रण गर्दछु। श्रीमान यस्तै भावहरूको गीतहरू साँच्चै मुटु छुने राष्ट्रिय गीत गाएर हाम्रो शशि गुरुङजी हामीबाट बिदा हुनुभयो। उहाँलाई हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब फेरि कविता वाचनको कार्यक्रमलाई निरन्तरता दिन आदरणीय दिज्यू रजनी श्रेष्ठज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। सुरु गर्नु।
यहाँ त अब के भनौँ, सभापति महोदय सबै सकिसकेछ। सभापति महोदय, महामहिम राजदूतज्यू, मञ्चमा आसन गर्नुभएका पदाधिकारीज्यू र यस कार्यक्रमलाई माया गरेर आउनुभएका सम्पूर्ण साहित्यिक प्रेमी मा मेरो हार्दिक हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ वैशाख 12 2072। यो कविता मैले त्यही दिनमा लेखेको जुन दिनमा भूकम्प गएको थियो नेपालमा।
अचानक भूकम्पको कम्पनमा ताण्डव नृत्य प्रलय बिज्यो धरतीमा, इतिहास बोकेका पुर्खाका धरोहरहरू थाम्न नसकेर कम्पनको कटाक्षमा टुक्रँदै झर्यो जमिनमा। मठ मन्दिर पाती पौवा धरहरा नेपालको पहिचान पौराणिक झलकहरू, लथालिङ्ग छताछुल्ल घरहरू, हिजोसम्म सपना उनेका ती सुन्दर आँखाहरू देख्न नपाउँदै बिथुलिए घर परिवार आफन्तहरू। न गाँस न बास, न गाँस न बास बाँच्नेहरू निष्ठुरी भूकम्पको कम्पनसँगै बगाए खुसीका ओठहरू, सधैँ त्रास कम्पनमा ज्यान जोगाउने आशमा गुहारी रहेछ मद्दत गर्ने हातहरू, दानवीर कर्णका छातीहरू। यताउता कुदिरहेछ हल्लिएको जमिनसँगै चिच्याहट रोदनका आवाजहरू, च्यापेर थिचेका जीवनहरू, भयावह कहाली लाग्दो प्रलयका दृश्यहरू, सिमानामा उभिएको नेपाल आमाको व्यवस्था देख्दा तात्यो आँखा दुख्यो मन। मन्दारियो बादल आँखामा श्रावणको झरी बोकेर रोकिनै मानेन अश्रुका धारहरू, सोधिरहन्छ प्रश्न शक्तिमान प्रकृतिसँग, सोधिरहन्छ प्रश्न शक्तिमान प्रकृतिसँग, जो सधैँ दिएर खुसी हुन्छ, जो दिएरै सुखी बन्छे, निरन्तर समर्पित भावमा कर्तव्यपरायण प्रकृति किन दर्दिरहेछ पल पलमा आफ्नै सन्ततिमाथि। के हो नीति तिम्रो अल्मलिन्छु यो रचयिताको खेलभित्र। धन्यवाद।
सभापति, प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, म कवि होइन, नेपाली साहित्यको विद्यार्थी मात्रै हो। लेख्न चाहिँ कोसिस गरेको। अब यो छन्द लेखेको छन्द र भनेको छन्द नमिल्न पनि सक्छ। अनि फेरि अहिले के देखियो भने घरबाट तिनजनाले कविता लेखेको, तिनैजनाले भूकम्पको बारेमा लेखिएछ। अब कम्पिटिसनै चले जस्तो छ, तर त्यत्रो ठुलो भूकम्प आएको दुई चारजनाका कविताहरू एउटै विषयमा हुनु खासै ठुलो कुरो पनि होइन। म पढ्छु। मैले देखेको भोलिको उद्दीप्त देश झलमल। ढलेछन् कम्पले घर, घर त बढेछ भातृत्व झन, बाँधिए भाइका आत्मा हिजोभन्दा अझ झन। हल्लिए हिमशैल छाडी आकाशमा धुवाँ, बने तिन नै सम्बा हक विश्व भातृत्व बाँधुवा। ढलेका देवदेवाल अझ चिच्याई भन्दछन्, जुटेका भाइका हातबाट अब ती बन्दछन्। छरिएका इँटका दाना जुटलौ अझ भन्दछन्, सबैका हातका बलले अब ती पूर्ण बन्दछन्। छिमेकीका आँगनको धुलो मिलेर पुछेको क्षण, रहन्नन् एकलो कोही हट्नेछन् दुःखका दिन। न त कोही पराई भो न कोही बैरी दुश्मन, सबको चाहना एकै पार लगाउने कम्पन। हल्लिएको जगसँगै अडिग मनका धनी, बढेको आत्माको बलले अझ सुदृढ छ बनी। उठ्नेछन् देवका देवल धरोहर धरहरा पनि, भविष्यका अझै धैर्य केहीले कहिल्यै नहल्लिने। अझ एउटा प्रण मेरो सायद तिम्रो पनि हुनन्, म के गर्छु मनै सोचौँ अरूले जेसुकै गरून्। अरूको चियो र चर्चो आशा गर्न पनि भुलौँ, आफ्ना निम्ति जुटी हिँड्ने मसँग मनै मिलौँ। विपत्तिको मिठो सन्देश बाँधेको सबका मन, बनेका बलिया खम्बा देश निर्माणमा झन। पखाल्नेछ धुलो मैलो चेतनाको बगी जल, मैले देखेको भोलिको उद्दीप्त देश झलमल, मैले देखेको भोलिको उद्दीप्त देश झलमल। धन्यवाद।
Babu.
My name is Alok Subedi, and my poem's title is A Deep Cut. A deep cut in our hearts and the ground, but who said that our hearts can't be fixed and that the ground can't be duct taped together just like everything else? We will be the duct tape and fix the hearts of the millions of people of Nepal. We just have to try. Thank you.
Akash Subedi.
The earthquake took the lives of many, and while I wasn't there to help any, that shouldn't stop help from going out. Aiding the people of Nepal is what it's all about. We need to help in any way we can to help every woman, child, and man.
Thank you बाबु, मिठो कविताको लागि। अब पालो आएको छ गोमा
मेरो कविताको शीर्षक छ भुइँचालो। आयो भुइँचालो पृथ्वी, आयो भुइँचालो पृथ्वी हल्लाई, आयो भुइँचालो पृथ्वी हल्लाई, सपना सरी भयो आज हामीलाई, सपना सरी भयो आज हामीलाई, भागौँ बाटो छैन भाग्नलाई, भागौँ बाटो छैन भाग्नलाई, बसौँ घर छैन बस्नलाई, बसौँ घर छैन बस्नलाई, बिजोग भयो आज हामीहरूलाई, बिजोग भयो आज हामीहरूलाई। हरे भगवान जताततै घावै घाउ आज हामीलाई, हरे भगवान जताततै घावै घाउ आज हामीलाई, छैन ठाउँ उपचार गर्नलाई, छैन ठाउँ उपचार गर्नलाई, साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो आज हामी देख्नेलाई, साह्रै गाह्रो भयो आज हामी देख्नेलाई। हे नेता हो घुस नखाऊ यसपालिलाई, हे नेता हो घुस नखाऊ यसपालिलाई, राम्रो उपचार गर ती घाइतेहरूलाई, राम्रो उपचार गर ती घाइतेहरूलाई। हे नेता हो दुःख नदेऊ ती बाँच्नेहरूलाई, हे नेता हो दुःख नदेऊ ती बाँच्नेहरूलाई, भूकम्प पीडित भनी आएको राहतलाई गोजी नभर यसपालिलाई, भूकम्प पीडित भनी आएको राहतलाई गोजी नभर यसपालिलाई, आफू जस्तै सम्झ ती घाइतेहरूलाई, आफू जस्तै सम्झ ती घाइतेहरूलाई, अनि हेर्छन् भगवानले हामीहरूलाई, अनि हेर्छन् भगवानले हामीहरूलाई। ती के हो ती फुल, एकछिन है यहाँ सरी है, फुल पो भएछ है। तिलकुस पानी दिउँ ती मर्नेहरूलाई, तिलकुस पानी दिउँ ती मर्नेहरूलाई, अनि भनौँ ओम शान्ति ओम शान्ति उहाँहरूको आत्मालाई, अनि भनौँ ओम शान्ति ओम शान्ति उहाँहरूको आत्मालाई। धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। म कवयित्री त होइन, तर मेरो यो पहिलो प्रयास हो। मैले एउटा सानो कविता लेखेको छु, त्यसको शीर्षक छ नारी। नारी छोरी बुहारी आमा सम्मान गर्न सिक, नारी छोरी बुहारी आमा सम्मान गर्न सिक, नारी शिक्षाको पहिलो पाठशाला ज्ञान लिन सिक, नारी सृष्टिकर्ता रक्षा गर्न सिक, नारी आधारकी खानी माया गर्न सिक, नारीको वेदना बुझ्न सिक, नारीको दुःख सुख बाँड्न सिक। दुःख सुख जीवनका रथ हुन्, दुःख सुख जीवनका रथ हुन्, त्यसमा जिउन सिक। नारीको खुसीको क्षणमा गर्व गर्न सिक, नारीको खुसीको क्षणमा गर्व गर्न सिक। धन्यवाद।
चाहन्छु। चार आयामको भुइँचालो। भुइँचालोले चार आयाममा कति फरक पार्दो रहेछ। भुइँचालोले चार आयाममा कति फरक पार्दो रहेछ। कुनै माथि आउने रहेछ, कुनै तल जाने रहेछ। कुनै माथि आउने रहेछ, कुनै तल जाने रहेछ। जो तल गए तलको तलै बसे, माथि रहेका भने बिल्ली बाटमा परे। एउटा आयाममा धक्का लाग्यो, घर पर्खाल भत्किए। एउटा आयाममा धक्का लाग्यो, घर पर्खाल भत्किए। दोस्रो आयाममा परकम्पन भयो, हिमालका उचाइ बढे। कैयौँ सपनाहरू चकनाचुर त भए नै, भावनाहरू पनि टुहुरा भए। तेस्रो आयाममा जनताहरू त्राही त्राही भए। तेस्रो आयाममा जनताहरू त्राही त्राही भए, नेताहरूका बुद्धि अनि विवेक चाहिँ फिरे। भग्नावशेषको जगमाथि संविधानको कुटी बन्ने भयो। भग्नावशेषको जगमाथि संविधानको कुटी बन्ने भयो। अहिले अस्थि पञ्जर मात्र किन नहोस्, देशको मूल कानुनको शिलान्यास हुने भयो। चौथो आयाममा विश्व राहतको कर्णाली बग्यो। कसैले नगद त कसैले उधारो कबुल भयो। चौथो आयाममा विश्व राहतको कर्णाली बग्यो। कसैले नगद त कसैले उधारो कबुल भयो। कसैले पाल तिरपालका सशस्त्र बाण छोडे, कसैले कुहिएका चामलले हान्नुसम्म हाने। तर हामी वीर नेपाली दुःख सहन सिपालु छौँ। जस्ता सुकै अप्ठ्यारा परिस्थितिमा पनि मुसुक्क हाँस्न पोख्त छौँ। अनवरत रूपले 3 महिनादेखि हल्लाउनुसम्म हल्लाइरहँदा पनि किन्चित नमानी हल्लिरहेका छौँ। आफ्नो मेलो मसो जसोतसो गरिरहेकै छौँ।
अब लाग्दैछ मन थापाजीको आँखा।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छलकिन्छ ममता मेरो भाव गङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको, माया नेपालको लाग्छ, इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छलकिन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा।
मिठो गीत सुनाउनु भयो, राष्ट्रभावले ओतप्रोत भएको, साह्रै मिठो लाग्यो, सबैको मन छुएको छ। धन्यवाद फेरि एकपटक। अब अर्को पालो आउँदैछ दिपा अधिकारीजीको विवश मन। कविताको शीर्षक पस्दा, देश छोडेर विदेश बस्दा खुसी भन्दा व्यथा बढी, तन यता मन उता, हामी त यता न उता, जिन्दगी रहेछ खाली सम्झौता। धन्यवाद।
हुनुभएका सबै आमा बुवा दिदीबहिनी दाजुभाइमा मेरो नमस्कार छ। मेरो कविताको शीर्षक छ विवश मेरो मन। मेरो काख छोडी टुकु टुकु हिँड्न लागिन् छोरी, मेरो काख छोडी टुकु टुकु हिँड्न लागिन् छोरी, आत्तिएको मेरो मन उनको बाटोभरि दौडिन थाल्छ। कतै काँडा पो बिझ्ने हो कि, ठेस लागि लड्ने पो हो कि, चारैतिर घुम्छ यो मन, विकट छ उनको बाटो, डाँडा काँडा र नवन। समयको परिबन्धमा फसेको कठै यो मन के गरोस्, बक्कानिँदै आँसु आँखैमा सुकाउँदै उनको गोरेटोभरि शुभकामनाका फुलहरू रोप्न थाल्छ। हरेक बिहान बेलुका मलजल गर्दै गोड्न थाल्छ। विवश मन हर पल उनकै गोरेटोमा घुम्दै तिनै बिरुवा सुमसुमाउन थाल्छ, तिनै बिरुवा सुमसुमाउन थाल्छ। धन्यवाद। अब अन्त्यमा।
अर्को पालो आउँदैछ कविता वाचनको लागि भीम रेग्मीज्यू।
म जन्मेको चाहिँ धौलागिरी पुलाचौर म्याग्दी। यहाँ अहिले कविता कविता भन्ने कुरा भयो, अनि एउटा सानो लेखेको मिल्या छ छैन आफैलाई थाहा छैन, दोहोऱ्याएर पढेको पनि छैन। मेरो कविताको शीर्षक मेरो जन्मभूमि पुला। हार्दिकताको खानी छ, ममता दीप्त बल्दछ, हावा शान्तिको अविरल बग्दछ, म्याग्दी काली सुसाएर ममताको अङ्गालो खोल्दछ। छैन कतै तेरो मेरो भातृत्व बोल्दछ, दुःखमा रुन्छन् सबै, सुखमा सब हाँस्दछन्। जता हेरो उतै लाग्छ छटा छ मनोहर, पौलस्ते तपोभूमि म्याग्दीको धरोहर, प्रकृतिको बगैँचा हुन् रुख वृक्ष ठुला ठुला, धौलागिरी काखमा बस्छिन् मेरी जन्मभूमि पुला। Thank you.
नगर्नु होला, अलिकति नाम तलमाथि परेछ। अब पालो आउँदैछ अध्यक्षज्यू रामप्रसाद।
धान खेतमा पद बिर्सिने कृषि मन्त्री हुनुपर्छ। धान खेतमा पद बिर्सिने कृषि मन्त्री हुनुपर्छ। पत्रकारको ज्यादतीले बुढी आमै रुनुपर्छ। 35 वर्ष पुग्या छोरो न्वारन गर्ने पनि मन्त्री। 35 वर्ष पुग्या छोरो न्वारन गर्ने पनि मन्त्री। कृपा पाए मर्ने बेला आउँदा रहेछन् पनि जन्ती। तिरपाल र हात आँखा लाउने राम्रा नेता देखिहाल। चार दलले जे मन लाग्छ त्यही संविधान लेखिहाल। नियम कानुन संसद सबै चारजनाको खोल्ती भयो। नियम कानुन संसद सबै चारजनाको खल्ती भयो। किन बोल्छ अदालत, किन बोल्छ अदालत, बोल्नु उसकै गल्ती भयो। चार दलले भने कुरा अदालतले जान्नै पर्छ। चार दलले भनेको कुरा अदालतले जान्नै पर्छ। चारजनाको निर्णयलाई न्यायाधीशले मान्नै पर्छ। पुरुषले पुरुषलाई बिहे गर्न पाउनै पर्छ। महिलाले महिलालाई बिहे गरी ल्याउनै पर्छ। जे मन लाग्छ त्यही गर्ने संविधान आउनु पर्छ। मन लागे पशुभन्दा तल झर्न पाउनुपर्छ। मन लागे पशुभन्दा तल झर्न पाउनुपर्छ। हिन्दू धर्म किन चाहियो? हिन्दू धर्म किन चाहियो? प्रतिबन्ध लाए हुन्छ। युरोपियन युनियनको पाउन्ड स्टर्लिङ खाए हुन्छ। मन्दिर धाउँदै होम गर्दै राजा बस्छन् चुप्पचाप। मन्दिर धाउँदै होम गर्दै राजा बस्छन् चुप्पचाप। हिम्मत भए अघि आउनु, किन बस्नु गुप्पचाप? लोभ लालच सबै कुरा त्याग्या भए त्यति बेला। लोभ लालच सबै कुरा त्याग्या भए त्यति बेला। गुमनाम किन बस्नु पर्थ्यो महाराजालाई यति बेला? अब कवितालाई यही गीती कवितामा लैजान्छु म। जनताले राजादेखि रङ्कसम्म चाखिसके। जनताले राजादेखि रङ्कसम्म चाखिसके। सबैको हाल हेर्दा हेर्दै सब कुरामा थाकिसके। जिउँदा कोही देखिएनन्, मात्र श्वास फेर्ने भए। बुढा रोगी दिमागसम्म दिमाग शून्य, सबले पालो फेर्ने भए। बुढा रोगी दिमाग शून्य, सबले पालो फेर्ने भए। जनताले टुलु टुलु तिनको नाटक हेर्ने भए। जनताले टुलु टुलु तिनको नाटक हेर्ने भए। डर लाग्या छ 601ले देशकै नक्सा केर्ने भए। डर लाग्या छ 601ले देशकै नक्सा केर्ने भए। आठवटा राज्य फेरि यसलाई फेरि सुन्नुहोस्। आठवटा राज्य कम भए 20-30वटा बनाउनु, एक बारको जुनी हो यो सबलाई मन्त्री बनाउनु। एक बारको जुनी हो यो सबलाई मन्त्री बनाउनु। अब अन्तिममा छु म। काँक्रो चिरे जस्तै चिर एउटै नेपाल चाहिन्न अब। काँक्रो चिरे जस्तै चिर एउटा नेपाल चाहिन्न अब। देश टुक्र्याउन खोज्ने सिके थुन्न पनि पाइन्न अब, देश टुक्र्याउने सिके पनि थुन्न अब पाइन्न अब। अन्तिम लाइन। राष्ट्र राष्ट्रियताका गीत किन गाउनु गाइन अब, राष्ट्र र राष्ट्रियताका गीत किन गाउनु गाइन अब, दौरा सुरुवाल गुन्यो चोली किन लाउनु लाइन अब, दौरा सुरुवाल गुन्यो चोली किन लाउनु लाइन अब। धन्यवाद।
अब पालो आएको छ पुष्कर पन्तज्यूको।
अतिथि र सम्मानजनक मेरा प्रिय मित्र तथा दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले जति पनि गरियो गीत र कविता वाचन भयो र मेरो चाहिँ अलिकति फरक छ, यहाँ गरिएको कार्यक्रमभन्दा अलिकति फरक छ। अहिले म एउटा साधारण हाँस्य व्यङ्ग्यतिर जाँदैछु, यहाँलाई अलिकति माइन्ड डाइभर्ट गर्न चाहन्छु। नमस्कार हजुर, माइक पर हुनुहुन्छ? ल ठिकै छ हजुर। नमस्कार, म सुखदेव थारूको। नमस्कार हजुर, म सुखदेव थारूको। मलाई नसम्झिनुहोस् त्यो विदेशी भारूको। त विदेशी भारू भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यो उही हाम्रो छिमेकी राष्ट्र। म सुखदेव थारू, म सुखदेव थारू कहिले पिएको छैन दारू। त साउन्ड कहाँ गएछ बाबुजी? सुखदेव थारू, म सुखदेव थारू, म कहिले पिएको छैन विदेशी दारू। म मधेस पार्टी भए पनि नेपाली हुँ, म मधेस पार्टी भए पनि नेपाली हुँ। तपाईँहरूको थाहा छ, तपाईँहरूको थाहा छ, हाम्रो ओबामा पनि नेपाली हो, हाम्रो उहाँ पनि नेपाली हो। उहाँ बाबु कसरी नेपाली हो त म भन्छु तपाईँहरूको। उहाँ बाबुको 12 छोरामध्ये एक र उहाँ नेपालको 12 जिल्लामा जन्मेको हुनाले उहाँको नाम बाराक ओबामा भएको। उहाँ नेपाली हो, उहाँ एक दिन नेपाल अवश्य फर्किनुहुनेछ। म आज नेपाल से अमेरिका आएछु। म भनेछु, म आज नेपाल से अमेरिका आएछु, दुई शब्द बोल्न पाएछु। तपाईँहरूको कृपाले म दुई शब्द बोल्न पाएछु। हाम्रो साथी भूपनारायणजी हुनुहुन्छ, त्यस्तै यहाँ उदयनारायण, रूपनारायण, हरेक नारायणजी देखिरहेको छु म यहाँ। यहाँ कतै नारायणजीको परिवारको के कार्यक्रम त भइरहेको छैन? उदयनारायणजी, भूपनारायणजी के भइरहेको छ यहाँ? हिमाल पहाड तराई, हिमाल पहाड तराई नसम्झिनु मलाई पराई। म मधेसी भए पनि म नेपाली हुँ। अमेरिका आएको, हेर्नुहोस्, अमेरिका आएको डिसी घुम्न म गएँ त एउटा गोरालाई भेटेछु म बाटोमा। त गोराले भनेछ वाट, मैले सोधेछु यहाँ कहाँ छ व्हाइट हाउस? त गोरा भनेछ वाट, मैले भनेछु सिसी what. त किन भनेछु थाहा छ तपाईँको? एउटा बियर खाएर सिसी फालेछ, फुटेछ, मैले भनेछु सिसी what. त ऊ गोराले सोधेछ मलाई what is your name? त आफू त अङ्ग्रेजी नबोल्ने हजुर, थोडा थोडा बहुत अलिकति बोलेको छु। त मैले भनेछु के भनेको what is your name? त मैले भनेछु सूर्यप्रकाश। अङ्ग्रेजीमा के हो? अङ्ग्रेजीमा सूर्य भनेको sun, Prakash light, my name is sunlight. त बाबुको नाम के छ? बाबुको नाम चाहिँ चन्द्रप्रकाश, मुनलाइट। त म भनेछु बाप रे बाप, के भनेछ यो what funny. त गोरा भनेछ what funny, funny छैन मनी रन्थनी, छ मनी फन फनी, मेरो पनि घर हो विराटनगर जोगमानी। त म भन्दैछु हजुर, हामी बोकेछ पहिला पुरानो, हामी बोकेछ पहिलो खाली सिसी पुराना कागज, अब हामी देखाइन्छौँ हाम्रो तागत। यो म भन्दैछ, तपाईँहरू सुनिहाल्नुहोस्। ल धन्यवाद हजुरलाई।
अब पालो आउँदैछ राम मिश्रजीको।
यहाँ त नाम पत्ता अघि नै सुनेको थिएँ, फेरि बिचबाट कता कता के भयो, यहाँ नाम अलमल भयो भन्नु उहाँले, त्यो पनि अब क्षमा गरौँ, केही छैन। अब नेक्स्ट टाइम चाहिँ बरु स्टाइलले बोलाउनु भए राम्रो हुन्थ्यो।
हामीलाई माफ गर्नु।
केही छैन। अब यो अलिकति फरक प्रकारको छ। यहाँ सबै धेरै जसो मान्छेले चाहिँ यो भूकम्पको बारेमा भन्नुभयो, अलिकति राम्रो दाइसँग मेरो मिल्छ यो। यस्तो चाहिँ मैले आफैले आफैलाई गाली गरेको छु भन्ने मतलब म नेपाली भएर। अनि यो अलिकति व्यङ्ग्यात्मक तरिकाको भएको हुनाले यो चाहिँ नि कोही मानिससँग यसको मिल्यो भनेदेखि, मिल्न गयो भने त्यो चाहिँ एउटा चाहिँ संयोग मात्र हुनेछ है। मैले फेरि पहिले भनिदिइहालेँ। मेरो कविताको शीर्षक छ थुक्क म। म आफैले आफैलाई गाली गरेको छु, थुक्क म। थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म। थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म। ढुकुर कुर्ले झैँ कुर्लिन्छु नचाहिँदा बेतुक्का कुरामा। ढुकुर कुर्ले झैँ कुर्लिन्छु नचाहिँदा बेतुक्का कुरामा, तर बोल्दिनँ म स्वाभिमानका कुरा, तर बोल्दिनँ म स्वाभिमानका कुरामा। विदेशीले सगरमाथामा धावा बोल्यो केही बोल्दिनँ म। विदेशीले सगरमाथामा धावा बोल्यो केही बोल्दिनँ म। बुद्ध हमारा है भन्दा समेत चुपै रहन्छु म। बुद्ध हमारा है भन्दा समेत चुपै रहन्छु म। सारा नेपालीको मन कुँडियो अझै उसैको भजन गाउन छोड्दिनँ म। सारा नेपालीको मन कुँडियो अझ उसैको भजन गाउन छोड्दिनँ म। तैपनि म नेपाली हुँ भन्न छोड्दिनँ म। तैपनि म नेपाली हुँ भन्न छोड्दिनँ म। विदेशीले भवन बनायो कुर्सी पनि विदेशीकै। विदेशीले भवन बनायो कुर्सी पनि विदेशीकै, त्यसमा मेरो के भर? राजनीति त हाम्रो हो नि, अनि त्यो कुर्सी भाँच्न मलाई के को डर? राजनीति त हाम्रै हो नि, अनि त्यो कुर्सी भाँच्न मलाई के को डर? गुन्डागर्दी र तोडफोड त मेरो कार्यदक्षता हो। गुन्डागर्दी र तोडफोड त मेरो कार्यदक्षता हो, त्यसैमा म अडेको छु। गुन्डागर्दी र तोडफोड मेरो कार्यदक्षता हो, त्यसैमा म अडेको छु। जसले जे भनोस् कुनै अफसोस छैन मलाई, जनताबाट के पाउँछु म? जसले जे भनोस् कुनै अफसोस छैन मलाई, जनताबाट के पाउँछु म? तर नेताबाट ग्रेड पाउँछु म, तर नेताबाट ग्रेड पाउँछु म। त्यो चाहिँ तोडफोड गरेको मैले ग्रेड पाउँछु भन्नु खोजेको, नेताहरूले त्यसैलाई संरक्षण गरेको छन् भन्नु खोजेको अलिकति। डुङडुङ्गी सिनो गनाए झैँ, यो पनि संसदभित्रकै यो संसदहरूमध्येको केही यसमा आएको छ अलिकति। डुङडुङ्गी सिनो गनाए झैँ गनाए रे म, डुङडुङ्गी सिनो गनाए झैँ गनाए रे म, तर मलाई कुनै गन्ध छैन। डुङडुङ्गी सिनो गनाए झैँ गनाए रे म, तर मलाई कुनै गन्ध छैन, किनभने राजनीति मेरो पेसा हो, यसमा कुनै मापदण्ड छैन। किनभने राजनीति यसमा पेसा हो, यसमा कुनै मापदण्ड छैन। सारा नेपालीले थुक्दा पनि मेरो अझै कुर्लिन छोड्दिनँ म। सारा नेपालीले थुक्दा पनि अझै कुर्लिन छोड्दिनँ म। थुक्क म अझै नेपाली भन्न छोड्दिनँ म, अझै नेपाली हो भन्न छोड्दिनँ म। यो नेपाली हो भन्न छोड्दिनँ भनेको चाहिँ मैले गरेको कार्य काम पनि अझै पनि म नेपाली नै भनिरहेको छु, तर मैले गरेको कामले म नेपाली भन्न चाहिँ मेरो अनैतिकता छैन भन्नु खोजेको है। फेरि म त यो देशको मन्त्री, मलाई के को डर? अलिकति राम्रो दाइको अलिकति मिल्नु गयो। म त यो देशको मन्त्री, मलाई के को डर छ? म त यो देशको मन्त्री, मलाई के को डर छ? रोपाइमा त अलिकति सगुन मात्र लिएको हुँ, त्यसको मात्र त कहाँ भर्छ? त्यसको मात्र त कहाँ भर्छ? हिलोले पुरै आँखा छोपेछ, दिन होइन रात, हिलोले पुरै आँखा छोपेछ, दिन हो कि रात ठम्याउन गाह्रो भयो मलाई। हिलोले पुरै आँखा छोपेछ, दिन हो कि रात ठम्याउन गाह्रो भयो मलाई। सगुनले छिट्टै काम गरेछ, खेत हो कि क्याबिन रेस्टुरेन्ट छुट्याउन गाह्रो हो मलाई, छुट्याउन गाह्रो हो मलाई। बिचरा महिलाहरू हिलोसँगै मुछियो अस्मिता, बिचरा महिलाहरू हिलोसँगै मुछियो अस्मिता, म त मन्त्री हुँ, मुछिँदैन मेरो प्रतिष्ठा, मुछिँदैन मेरो प्रतिष्ठा। सारा नेपालीले औँला ठड्याए तैपनि गल्दिनँ म, थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म, थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म। नेपालको त के कुरा गरौँ, नेपालको त कुरा छोडौँ, अमेरिकामा पनि म के कम? नेपालको त कुरा छोडौँ, अमेरिकामा पनि म के कम? किनभने मैले नेपाली राजनीति सिकेको छु, किनभने मैले नेपाली राजनीति सिकेको छु। यहाँका नेता भनेको अमेरिकाका नेता सम्बोधन गर्दैछु मैले। यहाँका नेता त के नेता, यिनमा के दम छ? यहाँका नेतामा त के नेता, यिनमा के दम छ? चुनाव हारेपछि चुपचाप स्वीकार्छन्, अनि चुपचाप स्वीकार्छन्, यिनमा स्वाभिमानको कम छ, यिनमा स्वाभिमानको कम छ। अमेरिका त के चन्द्रमामै गए पनि छोड्दिनँ म मेरो स्वाभिमान, अमेरिका त के चन्द्रमामै गए पनि छोड्दिनँ मेरो स्वाभिमान। झन्झट अनि झमेलामा नै छ मेरो पहिचान, झन्झट अनि झमेलामा नै छ मेरो पहिचान। सारा समाजले धिक्कारुन् अझै राम्रो गरे भन्न छोड्दिनँ म। सारा समाजले धिक्कारुन् अझै राम्रो गरे भन्न छोड्दिनँ म। थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म। थुक्क म अझै नेपाली हुँ भन्न छोड्दिनँ म। धन्यवाद।
डिसी मेट्रो कमिटीका अध्यक्षज्यू, आज सम्मानित हुनुभएका नेपाली साहित्यका पिता, अन्तर्राष्ट्रिय नेपाली साहित्यका पिता होमनाथ सुवेदीज्यू, अनि मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, साहित्यकार तथा साहित्य अनुरागी सम्पूर्ण अग्रज, समकक्षी र नयाँ पुस्ताका ऊर्जाशील व्यक्तित्वहरू, राति 12:15 बजे एउटा म्यासेज नसुत्ने हुनाले मोबाइलमा बज्यो। हेरेँ, आदरणीय अग्रज होमनाथ सुवेदीज्यूको रहेछ। भोलि सेन्ट्रल भेल लाइब्रेरीमा भूकम्प सम्बन्धी कविता लिएर आइज है भनेर लेख्नु भएको छ। उहाँले पढेँ, सुतेँ र भोलिपल्ट बिहान अर्थात् आज बिहान कविता लेखेँ। दाजुको निम्तो पछ्याउँदै म यहाँ कविता पाठ गर्न आएको छु। म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको सचिव पनि हुँ। 6 महिना भयो त्यो पदमा रहेर कार्यभार सम्हालेको। त्यस हिसाबले हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको वार्षिक साधारण सभा गर्नु छ। मेरो अध्यक्ष, हाम्रो बोर्ड अफ ट्रस्टीका अध्यक्ष आदरणीय डाक्टर श्याम कार्कीज्यूले त्यस विषयमा अघि भनिसक्नु भएको छ। मैले अलिकति समयको फाइदा मात्रै उठाएको, यहाँहरूको समयको म ख्याल राख्छु। 19 गते 19 जुलाई 19 हुने त्यस कार्यक्रमको तयारी हामी डिसी मेट्रो कमिटीका अध्यक्षज्यू तथा समितिसँग मिलेर तयारी गर्दैछौँ र त्यसबारेमा विशेष विस्तृत विवरण हामी दिनेछौँ। अहिलेलाई यहाँहरू सबैलाई त्यो दिनको निम्ति निम्तो म गर्न चाहन्छु र अरू कुरातिर नलागी म आफ्नो कवितामा लाग्दछु। मैले नेपालमा हुँदा शिशिर शर्मा नामले कविता लेखेँ। मलाई माइक अप्ठ्यारो लाग्यो, माइन्ड नगर्नु होला, मैले माइक प्रयोग गरिनँ। लामो समय पढाएको हुनाले मास्टरै हुँ जस्तो लाग्छ अहिले पनि। शिशिर शर्माको नामले कविता लेखेँ, पत्रकारिता गरेँ। अमेरिका आएपछि मैले आफ्नै नाममा फर्किनु पर्यो, म शिव लामिछाने भएँ र शिव लामिछाने भएपछि मैले आख्यान लेखेँ। मेरो दुईटा अङ्ग्रेजीमा पुस्तकहरू प्रकाशित भएका छन् अमेरिकाबाट र त्यही नाममा शिव लामिछाने नाममा लेखेको पहिलो कविता हो यो। शीर्षक दाजुले दिनुभएकै शीर्षक भूकम्प र यो अनुष्टुप छन्दमा लेखिएको छ। हल्लाँदै धरतीको खण्ड तरङ्ग जब आउँछन्, स्थिर लाग्ने धरा बस्ती एक्कासी डगमगाउँछन्। घर दरबार के छाप्रो हल्लिन्छन् गोठ नै पनि, आत्ती भाग्दछन् मान्छे पशु पन्छीहरू पनि। वर्षौंको सपना कर्म पुरिन्छ क्षणमा कठै, दैव रिसाएछन् भन्दै पुकार्छन् ईश नै सबै। मान्छे ब्रह्माण्डका ज्ञानी, मान्छे आफूलाई ब्रह्माण्डको ज्ञानी छु भन्ने ठान्छ। मान्छे ब्रह्माण्डका ज्ञानी निरीह तब बन्दछन्, झड्का एकमा मान्छे निर्माण नष्ट गर्दछन्। एउटा छन्द भङ्ग भएछ यहाँ, माफ गर्नुहोला। भन्छन् चरा मुसा सर्प कमिलाहरू जान्दछन्, कम्प हुन्छ भनी गाई भाग्छन् कुकुर जाग्दछन्। हामीलाई त्यतिसम्म पत्तो हुँदैन। पृथ्वीभित्र छ के शक्ति कहाँ कम्प गराउँछ, पूर्व ज्ञान कुनै छैन मात्र मान्छे डराउँछ। कहिले पृथ्वी काँप्छिन्,
जापान चीन नेपालमा समुद्र पनि हल्लन्छन्, कम्प हुन्छ हिमालमा। युरोप के अमेरिका एसिया पृथ्वी खण्ड हुन्, धरतीभित्र उठे शक्ति विस्फोट विस्तार कम्प हुन्। तरङ्ग तालमा आए छाल किनार उठ्दछ, समुद्री पिँध हल्लाई सुनामी बस्ती छोप्दछ। हिम पहिरो खस्नेछ माथि हिमाल हल्लिए, बिना वर्षा धरा बग्छ पहाड तल कम्पिए। अब नेपालको भूकम्प छोटै छ। साल 72 12 वैशाख विक्रमाब्दको दिनको 12 बज्दै थियो विध्वंसकारी कम्पको। गोर्खा बारपाकको बस्ती कम्पको केन्द्रबिन्दु भो, रुवाबासी चल्यो सारा हजारौँ ज्यान सिद्धियो। घर ढली पुरे मान्छे मरे घाइते पारिए, सकेसम्म जुटे सधैँ सुरक्षित ठाउँ सारिए। न पैसा नभए अन्न लुगा फाटाहरू पनि पुरिए घर भत्केर रोए बाँच्ने हरे भनी। दैवको खेलको टार्न सक्छ भन्दै बेलापमा, आपतमा जात धर्मको भेद बिर्से मिलापमा। गोर्खा केन्द्र बन्यो क्षति सिन्धुपाल्चोक धादिङ, राजधानी उपत्यका क्षतिको छैन अङ्कण। विश्व सारा जुट्यो सेवा गर्न उद्धार पीडित, पुनर्जीवनमा निस्के भाग्यशाली र जीवित। दिनौसम्म कति मान्छे जीवितै बाँच्न सफल भए। भारत अमेरिका चीन उद्धार गर्नमै जुटे, किन सरकार चुप भयो स्वयंसेवीहरू उठे। प्रेमले जुटेको अन्न सडेको सुन्नु पो पर्यो। दिनौसम्म एयरपोर्टबाट खानेकुरा वस्तु चाहिने ठाउँसम्म पुगेन। प्रेमले जुटेको अन्न सडेको सुन्नु पो पर्यो, हेलिकप्टरले फाल्यो निर्वस्ती भिरमा झर्यो। चामलका बोराहरू भिरतिर झरे, खानेले पाएनन्। जुर्मुराए हरे जाली उल्लु ठगहरू अब, दानको अन्न के पाल जस्ता ती बेचिए सब। सबैतिर छ्यालबाल आयो त्यो घटना समाचारको रूपमा। गाडिन्छ धनमा आँखा सठ बुद्धि भएपछि, मानवता कहाँ खुल्छ मती भ्रष्ट बनेपछि। मठ देवलका इँटा चोरिए बेचिए भने, नेपाली के हुनु भोलि कला संस्कृति मेटिए। मठ सत्तल पाटी हुन् देशको पहिचानमा, विश्वलाई जुटाउने संस्कृति स्वाभिमानमा। भत्केपछि यिनै हाम्रो नेपालीपन धराप भो, धरतीको कम्पनै कस्तो हाम्रा लागि सराप भो। नेपाली तन विश्वका कुना कुना गए पनि, नेपाली मन हो आफ्नो देश प्रेम भएपछि। थोपा थोपा मिली सिन्धु बन्छ एक विशाल त्यो, हाम्रो साथ मिले राष्ट्र बन्छ यो स्वाभिमानको। अन्तिम श्लोक छ बाँकी। क्षतिको क्षण मेटेर निर्माण पल उत्रियोस्, सुखी वियोगको आँसु एकता बल भित्रियोस्। सिक्तै प्रकृतिको न्याय सबैमा छ बराबरी। दरबारका मान्छेहरू पनि पालमै बसे, झुपडीका मान्छेहरू पनि पालमै बसे। सिक्तै प्रकृतिको न्याय सबैमा छ बराबरी, भूकम्पको सिकी शक्ति जुटौँ निर्माणमा भरी। धन्यवाद।
आदरणीय लामिछानेज्यूलाई। आदरणीय महानुभावहरू, अब हामी हाम्रो कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
थोरै कविता वाचन गर्ने महानुभावहरू बाँकी हुनुहुन्छ र म यहाँहरूलाई हाम्रो समयले घचघच्याइराखेको कारणले गर्दा माफी माग्दै यहाँहरूसँग क्षमा याचना गर्दै सम्बोधन नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आएर आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म यहाँहरूलाई आमन्त्रण गर्दछु। यसपछि कल्पना सत्यालज्यू।
सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। बाँचुन्जेल रिस राग तेरो मेरो बस एक मुठी सासमा चल्छ जीवन। बाँचुन्जेल रिस राग तेरो मेरो बस एक मुठी सासमा चल्छ जीवन। एक पछि अर्को देउराली पार गर्दा गर्दै, एक पछि अर्को देउराली पार गर्दा गर्दै सकिन्न देउराली गल्छ जीवन। शुद्धि अनि बुद्धिले खोजेको खोजै छ, शुद्धि अनि बुद्धिले खोजेको खोजै छ, खुसी कहाँ मिल्छ भनी। शुद्धि अनि बुद्धिले खोजेको खोजै छ, खुसी कहाँ मिल्छ भनी। आखिर आफै भित्र भएको आत्मज्ञान नदेखी कात्रोमा नै जल्छ जीवन। धन्यवाद। यो मेरो एउटा मुक्तक थियो। Thank you. म एउटा चोका सुनाउँछु होइन, भूकम्पको बारेमा। मरेका लास, हकदारीको खोज, कात्रोको कमी, बाँचेका अस्तव्यस्त, ढिसको तकिया, जुन बुट्टे सिरक, न त झुल नै न पलङको खाँचो, डर र त्रास, पल पल मरेर घर बाहिर घर विहीन भई अर्धसिल्ली झैँ पालमा अटाउँछु। पलको लागि पागलै त होइन सोध्छु आफैले, आकाशमा पौडन्छु सेतो बादल झर्छ पानी बनेर, कति निर्दयी भुइँचालो पृथ्वीमा बलेको आगो आकाश खोल्छ ढोका, सेता असिना गिर्खा जस्तै दरिला, मायाले चुम्दा विस्फोटन भएर दन्केको आगो, देशकै धरहरा पृथ्वीमा सुत्दा भुइँचालो फाटेर चिरियो मन अब जोडिन्न, चिरियो मन अब जोडिन्न मन नजोडेसम्म तन। धन्यवाद।
श्रेष्ठज्यू। आदरणीय महानुभावहरू, अब यसपछि हाम्रा प्रमुख अतिथिज्यू आदरणीय कार्यवाहक राजदूतज्यूको समय अभावको कारणले हामीले उहाँको छोटो मन्तव्य राख्न गइराखेका छौँ र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय कार्यवाहक राजदूतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म आमन्त्रण गर्दछु। आदरणीय कार्यवाहक राजदूतज्यू श्रीमान ऋषिराम घिमिरेज्यू।
धन्यवाद सर। यस कार्यक्रमका सभापति महोदय, आज सम्मानित विशिष्ट स्रष्टाज्यूहरू, मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित साहित्यप्रेमी साथीहरू एवं पत्रकार बन्धुहरू, सर्वप्रथम त म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली राजदूतावासलाई यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन आमन्त्रण गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम म आएको 1.5 वर्ष करिब हुन लाग्यो। मेरो पहिलो कार्यक्रम पनि यस्तै साहित्यिक कार्यक्रमबाट सुरु भएको हो। अब त एम्बासडर साहब आउनुभयो, अब उहाँले सहभागी हुनुहुन्छ, मेरो चाहिँ काम टुङ्ग्यो भने फेरि दुर्भाग्यवश एम्बासडर साहब चाहिँ नेपाल गएको बेला पऱ्यो र आज म चाहिँ सहभागी हुन आएको छु पुनः। सायद अबका कार्यक्रमहरूमा र महामहिम राजदूतज्यूको उपस्थिति होला र म महामहिम राजदूतज्यूको व्यक्तिगत तर्फबाट पनि उहाँको शुभकामना, यस कार्यक्रमको सफलताको लागि उहाँको शुभकामना यहाँहरूलाई कन्भे गर्न चाहन्छु। यो कार्यक्रम मलाई असाध्यै, म हुन त साहित्य प्रेमी होइन, नभए पनि मलाई असाध्यै राम्रो लाग्छ। इन the sense कि यो चाहिँ यो गैर राजनीतिक कार्यक्रम, भयो। एकदम विशुद्ध साहित्यिक कार्यक्रम, शुद्ध, यहाँ कसैको आलोचना, कुनै नेताको आलोचना अथवा भए पनि एकदम सौम्य रूपमा र साङ्केतिक रूपमा हुने भएको र एकदमै विवाद नहुने कार्यक्रम भएको हुनाले मलाई यो चाहिँ कार्यक्रम असाध्यै मनपर्छ। यसमा साहित्य सर्जकहरू जो चाहिँ जसको चाहिँ सृजनात्मक प्रतिभाहरू को उपस्थिति र उहाँहरूको विचारको आदान प्रदान हुने भएको हुँदा असाध्यै शैक्षिक र म आफूलाई धेरै सिक्ने मौका मिलेको म आफू ठान्दछु। र यहाँ अहिले कविताहरू सुन्दा यहाँहरू यहाँ यति टाढा बसे पनि नेपालको वर्तमान समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विकृतिहरू, विसङ्गतिहरू अथवा त्यसका चाहिँ राम्रा पक्षहरूको बारेमा एकदमै जानकार हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यति मात्र होइन, केही 2 महिना अगाडि गएको महाभूकम्पको बारेमा र त्यसले ल्याएको विनाशको बारेमा पनि यहाँहरूले आफ्नै सिर्जनाबाट जसरी विभिन्न भावनाहरू व्यक्त गर्नुभयो, त्यो चाहिँ नेपालप्रतिको तपाईँहरूको अटुट सम्झना, अटुट जानकारी लिने निरन्तरताप्रति मलाई असाध्यै खुसी लागेको छ। त्यो रहि नै रहोस्, नेपालसँगको नाता नटुटोस् इन्फर्मेसन लिने क्रममा। र यो कार्यक्रमको आज सबभन्दा आकर्षक पाटो भनेको यो संस्थाले राष्ट्रिय जीवनमा असाध्यै गरिमामय व्यक्तित्वहरू, एकदम विशिष्ट व्यक्तित्वहरू, साहित्यिक स्रष्टाहरूलाई छनौट गरी यो कार्यक्रममा सम्मान गर्ने जुन कार्यक्रम राखेको, यो चाहिँ म आफू पनि यसमा सहभागी हुँदा असाध्यै आफूलाई भाग्यशाली सम्झेको छु। यो एउटा अविस्मरणीय क्षण हो। हुन त म बोल्ने पालो अलिक पछि भयो र साथीहरू जुन चाहिँ हुनुहुन्थ्यो उहाँहरूको चाहिँ प्रस्थान भइसकेको हुनाले म आफ्नो चाहिँ शुभकामना अथवा मेरो आफ्नो विचार उहाँलाई कन्भे गर्न सकिनँ। उहाँहरू असाध्यै सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो र यो चाहिँ जे यो संस्थाले गर्यो त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो भाषा, साहित्य, संस्कृति भनेको हाम्रो राष्ट्रिय जीवन हो। हामी जहाँ गए पनि हाम्रो पहिचान यही हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो यो साहित्यबाट हाम्रो पहिचान झल्कन्छ र यो पहिचानलाई हामी यो बसाइसराईको क्रममा माइग्रेट हुँदै जाँदाखेरि हाम्रो पहिचानलाई कसरी मजबुत बनाइराख्ने, कसरी यसलाई टिकाइराख्ने, कतै यो लोप हुने हो कि अथवा हामी आफै विलिन भएर हाम्रो पहिचानै हराउने हो कि भन्ने एउटा समस्या टड्कारो छ। हामी ओल्ड जेनेरेसनमा सायद त्यो नहोला, तर अब आउने जेनेरेसनहरूको लागि हाम्रो भाषा, साहित्य र संस्कृतिप्रति एकदम सजग गराउनु, उनीहरूलाई चेतना जगाउनु, उनीहरूलाई यस्ता कार्यक्रममा भाग लिन लगाउनु अत्यन्तै आवश्यक छ। र आगामी कार्यक्रमहरूमा यो नेपाली साहित्य समाज जस्तै अरू विभिन्न च्याप्टरहरू युएसमा अथवा अरू विदेशमा रहेका विभिन्न च्याप्टरहरूले आफ्नो तर्फबाट यो महत्त्वपूर्ण भूमिका खेल्ने नै छन्, खेल्नुपर्छ भन्ने मलाई लागेको छ। यति भन्दै यो विषयमा म त्यति धेरै बोल्न चाहदिनँ। योभन्दा अगाडि धेरै कुराहरू यहाँ आइसकेका छन्। हाम्रो कार्की सरले अघि आफ्नो बिओटीको कार्यक्रमको सिलसिलामा यो संस्थाले के के गर्नुपर्छ भनेर पोइन्ट वाइज कुराहरू राखिसक्नु भएको छ। म त्यसमा 100% सहमत छु र यति भन्दै तपाईँहरूको यो नयाँ कार्य समिति हुन त 6 महिना भयो, कार्यक्रमको हिसाबले सायद यो दोस्रो होला। योभन्दा अगाडि नै यहाँहरूले सञ्चालन गर्नु खोज्नु भएको थियो, तर विशेष कारणवश यो पोस्टपोन हुँदै आज सम्पन्न गर्न लाग्नु भएको छ। यो कार्यक्रमको सफलताको कामना गर्दछु। साथै यसपछिका कार्यक्रमहरू पनि यहाँहरूले यस्तै समसामयिक विषय र हाम्रो संस्कृतिलाई नै प्रवर्धन गर्ने सम्वर्धन गर्ने र हाम्रो स्रष्टाहरूलाई मान मर्यादा चाहिँ दिलाउने, मान दिने यी कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ भन्ने आशा गर्दै म यहाँहरूको कार्यकालको सफलता गर्दछु। धन्यवाद।
सारगर्भित मन्तव्यका निम्ति आदरणीय कार्यवाहक राजदूत महोदयलाई हार्दिक धन्यवाद। आदरणीय महानुभावहरू, अब हामीलाई समयले पनि पछ्याइरहेको छ, घचघच्याइरहेको छ र यो औपचारिकताको जुन कार्यक्रम हो 2 मिनेट यो धन्यवाद ज्ञापनको त्यो पनि सिद्ध्याएर सबै समय हामी कविता वाचनमै लगाउँछौँ र संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुनका निम्ति नयाँ नेतृत्व चयनदेखि अहिलेसम्म हरेक कार्यक्रममा सक्रियतापूर्वक निरन्तर लाग्नुभएका हाम्रा संस्थाका कार्यकारी सदस्य हाम्रा आत्मीय मित्र अनिल खनालज्यूलाई म आमन्त्रण गर्दछु धन्यवाद ज्ञापनका निम्ति।
यस कार्यक्रमको सभापतिज्यू हाम्रो होमनाथ बुवा रामप्रसादजी र आउनुभएका कवि रामप्रसाद उप्रेतीज्यू लगायत डाक्टर श्याम कार्की लगायत सबैजना, धेरै जसोलाई म चिन्छु, मलाई चिन्नु भएको छैन होला, तर म धेरै जसोलाई चिन्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो अनेसास वासिङटन डिसी मेट्रो कमिटीको तर्फबाट यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद इन्डिपेन्डेन्स डे 4 जुलाई 5 जुलाईको बावजुद पनि आइदिनु भयो, त्यो पनि 11 बजे, 11:30 बजे, 12 बजे नै आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। कोटी कोटी धन्यवाद। सो इम्प्रेसिभ, साह्रै चाहिँ खुसी लाग्यो यहाँ पाल्नुभएको र धैर्यतापूर्वक यो कार्यक्रममा चाहिँ भाग लिनुभएकोमा यस वासिङटन डिसी मेट्रो अनिसास को तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु।
यसपछि कविता वाचन गरिदिनको लागि म यहाँ आमन्त्रण गर्दछु सुजना देवकोटा।
त लेख्दिनँ, तैपनि पहिलो पटक छोरीको लागि, छोरीले मम्मीले लेखे मात्रै लेख्छु भनेको भएर लेख्दैछु। मेरो कविताको शीर्षक छ आमा। यो नेपाल आमालाई सम्बोधन गरिएको छ। हो आमा, मेरी आमा, तिम्रो सम्झनामा दुई चार शब्द पोख्दैछु तिम्रो भावनामा। हो आमा, अझै याद छ बसेर तिम्रो काखमा गरेका भविष्यका कल्पना र चाहना, आज पनि भुलेकी छैन तिमीलाई दिएको आश्वासना। भनेको तिम्रो मुटुको भनेर तिम्रो बुढौलीको सहारा छारा, तर आज आमा म छैन तिम्रो साथमा। बिताउँछु दिन गनी गनी तिमीलाई भेट्ने आशामा। तिमीलाई थाहा छँदैछ आमा, आजको मेरो जीवन सात समुद्र पारी बिना तिम्रो छारी। काम गर्छु रात र दिन, हिँड्छु सरर चिल्लो गाडी र चिप्लो बाटोमा, बस्छु उड्ने र गुड्नेका बिचका गगनचुम्बी घरमा। I phone र आइप्याड लिई बोल्छु विदेशी भाषामा, तैपनि आमा म भन्न सक्दिनँ यो सौभाग्य या दुर्भाग्यको सामना। तिमीले सिकाएको रहन र सहनको गहकिलो छाप लिएर म अल्मलिरहेछु विदेशी भेषको अलौकिक जीवन जिएर। वास्तवमा आमा सताउँछ पाखा र बेसीको छायाले, गुन्द्रीमा बसेर देखिने डाँडा काँडा र हिमालको मायाले। पक्कै हो आमा, आज बल्ल लागेको छ मेरो घैँटोमा घाम। बिना स्वाद अर्काको देश र देश भेषमा खाएको माम, अनि भोगविलास र दुविधाको खोक्रो जिन्दगी मेरो भाग्य होइन भनेर। त्यसैले आमा म बस्दैछु स्वदेशी नै कल्पनाहरू बुनेर, आशा राख्छु भाकल थाप्छु म 10 औँला जोडेर। तिम्रो बुढोपनको आँखा र खुट्टा बन्न नसके पनि मेरो अवकाशको जिन्दगी तिम्रो माटोमा छाउनेछु। तिमीले मलाई कालो कपालमा विदेश पठाए पनि आमा म चाहिँ पक्कै आमा सेतो कपाल लिएर आउनेछु। हो आमा, तिमीले मलाई दह्रो हात खुट्टा र तेजिलो दिमागमा पठाए पनि विश्वास गर म चाहिँ चाउरिएको गाला र थाकेको काँध कोसेली ल्याउनेछु। अटुट विश्वास छ आमा, त्यसैले तिमीले मेरा गल्ती क्षमा गरी ममताको आँचल फिजाउनेछौ अनि आफ्नो मन र पनको आँगन राखी अन्तिम सास फेर्ने आशा अवश्य दिनेछौ। हो आमा, मेरी आमा, तिम्रो सम्झनामा म दुई चार शब्द पोख्दैछु तिम्रो भावनामा। Thank you.
राम्रो आउने कविताहरू कति राम्रा होलान्, शुभकामना। यसपछि कविता वाचन गर्नका निम्ति कृष्ण सादगीज्यूलाई म यहाँ निम्त्याउँदछु। त्यसपछि अम्बिका गुरुङज्यू, अम्बिका गुरुङज्यू पछि प्रेम सुवेदीज्यू, प्रेमबहादुर गुरुङज्यू, रामचन्द्र भट्टराईज्यू तयारी भएर बसिदिनु हुन अनुरोध छ।
धन्यवाद। मेरो कविता सुरु गर्नुभन्दा अगाडि आज विमोचन भएको यो पुस्तकमा भएको जम्मा तीनवटा लाइन जसले मलाई छोयो र अहिले भर्खरै पढेको कविताको विषयसँग मिल्नेबाट म सुरु गर्न चाहन्छु। अनुत्तरित प्रश्नहरूको भारीले, अनुत्तरित प्रश्नहरूको भारीले मेरी आमा निहुरिएकी छिन्, म आफै निहुरिएको छु, आज हामी सबै निहुरिएका छौँ। यो उहाँको कविताबाट, काबेली किनारबाट मलाई मन छोयो, अब उहाँको कविताले जस्तै मन छोयो। मेरो कविता शीर्षकहीन छ, किनभने अब हामी नै शीर्षकविहीन बनिसकेका छौँ। भूकम्पको विषयमा सानो एउटा सुरुवात गर्दछु। पीडै पीडाको पहाडले, पीडै पीडाको पहाडले सधैँभरि थिचिरहेथ्यो, पीडै पीडाको पहाडले सधैँभरि थिचिरहेथ्यो, महाविपत्तिको महाभयावह श्रृङ्खला फेरि हामीलाई नै किन? पीडै पीडाको पहाडले सधैँभरि थिचिरहेथ्यो, महाविपत्तिको भयावह श्रृङ्खला फेरि हामीलाई नै किन? शासकीय अकर्मण्यताले लुटिँदै ठगिँदै आएथ्यौँ हामी, शासकीय अकर्मण्यताले लुटिँदै ठगिँदै आएथ्यौँ हामी। प्रकृति तिमी यति निर्दयी बन्न सक्यौ किन? प्रकृति तिमी पनि यति निर्दयी बन्न सक्यौ किन? परदेशी हुनुको पीडाको कविता म वाचन गर्दैछु। स्वतन्त्र कैदी। आकाश चुम्ने अद्भुत ओजस्वी स्वतन्त्रताकी प्रतिमूर्ति तिमी, आकाश चुम्ने अद्भुत ओजस्वी स्वतन्त्रताकी प्रतिमूर्ति तिमी, बास बसेथ्यौ सायद मेरो मन मजेरीमा, अवसरमय स्वप्न भूमिको उचाइ छुने मेरा अभिशप्त आकाङ्क्षासँगै बामे सरेथे पदचापहरू, सात समुद्र पारीको मेरो प्यारो भूगोलभित्र सङ्घर्षले थिलथिलिएका खण्डित सपनाहरू, सात समुद्र पारीको मेरो प्यारो भूगोलभित्र सङ्घर्षले थिलथिलिएका खण्डित सपनाहरू पाताल प्रवेशसँगै थाहै नपाई कैद भइसकेछन् स्वप्निल संसारको अदृश्य पर्खालभित्र, थाहै नपाई कैद भइसकेछन् स्वप्निल संसारको अदृश्य पर्खालभित्र। न यताको भइयो न उताको रहियो, न घरको न घाटको, अस्त व्यस्त छरपष्ट चल्नु चलाउनुमै सीमित छ फगत यन्त्र मानव झैँ, अमन चैनले बाँच्न पाउने, अमन चैनले बाँच्न पाउने मृगतृष्णित जिजीविषाहरू खै कहिलेदेखि थाहै नपाई बन्धक भइसकेछन् स्वप्निल संसारको अदृश्य पिञ्जराभित्र। मनमोहक सुन्दर हरियालीहरू, मायालु कथाले भरिएका प्यारा भन्ज्याङ देउरालीहरू, सधैँ सधैँ सङ्गीत सुसेल्ने लहरा पहरा र छहराहरू, अमृत फल्ने खेत खलिहान, फाँट लेकबेसी र पाखा पखेरुहरू, मेरा माया मेरा प्यारा प्यासा अतीतसँगै विरह गीत गुन्जाइरहेछन्। म फर्किने आशामा, म फर्किने आशामा मेरो धरती मेरी आमा अविरल अश्रुधारा बगाउँदैछिन्, ठुल्दाई सोध्दैछन् कहिले आउँछौ भाइ, देश तिमीलाई पर्खिरहेछ। म मौन छु, म मौन छु, सकियो अब। म मौन छु, असीमित पीडाहरूको दहमा डुबेर निसासिएको छु। निरन्तरको विपत्तिले मेरो प्यारो भूगोल मर्माहत भएको बेला कर्मशील पाखुरूहरू अझै निरन्तर प्रवासिन बाध्य भइरहेछन्। गाउँघरहरू खण्डहरमा परिणत हुँदै गइरहेछन्। हे लोकतन्त्र, हे गणतन्त्र, तिम्रै लागि नेपाल आमाले हजारौं सन्तान गुमाएको पीडाभित्र छटपटाइरहेकी छिन्। अनिश्चयको भुमरीमा फेरि लाखौं प्रश्न मडारिन्छन्, अनिश्चयको भुमरीमा फेरि लाखौं प्रश्न मडारिरहेछन्। शान्ति, न्याय र सुशासनले आफ्नै मातृभूमिलाई फलाउन फुलाउन आखिर किन चुक्दै गएछौँ हामी? बुद्धका सन्तति शान्ति ज्ञानी परिश्रमी हामी, बुद्धका सन्तति शान्ति ज्ञानी परिश्रमी हामी, आफै आफैमा लडिरहेछौँ, बुद्धू किन भयौँ हामी? राजनीतिको सकुनी चालमा विभाजित हुनुमै रमायौँ हामी। शक्ति, सत्ता र उन्माद, तर्क विवेक गुमाउँदै कुशासन र भ्रष्टाचारले आफ्नै दुनो सोझ्याउँदै तै चुप मै चुप हुन सक्ने कति स्वार्थी भएछौँ हामी। मै खाउँ मै लाउँ अरू सब मरुन्ती दुर्बलहरू, मै खाउँ मै लाउँ अरू सब मरुन दुर्बलहरू, यति तुच्छ बाणी नत्याग्न नसक्ने कति तुच्छ र स्वार्थी भएछौँ हामी। आउँदा साथ के ल्यायौँ, आउँदा साथ के ल्यायौँ, जाँदा लान सक्छौँ के? तत्त्व बोध होला कहिले, गीता ज्ञान सुकर्म के, महसुस गर्छौँ कहिले हामी आखिरी सत्य के? धन्यवाद।
को कविता वाचन पश्चात प्रेम सुवेदीज्यू, प्रेमबहादुर गुरुङज्यू, रामचन्द्र भट्टराईज्यू तयारी अवस्थामा रहिदिनु हुन
मेरो कथाको शीर्षक छ मेरो आफ्नै कथा। म आफ्नो कथा आफै भन्छु। जब म यस धरतीमा आएँ, मध्य दिनको घामले दिन चर्किएको थियो। मेरो कोलाहलमा शून्यता थियो। जब मैले आँखा खोलेँ, मैले आफूलाई पशु जगतमा पाएँ। अनि अँध्यारो भयो। जुन देखेँ, तारा देखेँ, रात देखेँ। अनि परालको बिछौनामा आराम गरेँ। म बिम्झेँ, बिहानी देखेँ, उज्यालो देखेँ, फेरि घाम फर्किएको देखेँ। मलाई न्यानो बनाई छोइरहेको थियो। वरिपरि हरियाली र हरियाली चौर देखेँ। कुखुरा र चल्लाहरूको हल्ला सुने। अनि पछि थुप्रै मान्छेहरूको अनुहार देखेँ, हाँसो र खुसीको चहलपहल सुने। अनि मैले थाहा पाएँ, म त मानव जगतमा पो रहेछु। किनभने मैले त्यहाँ खुसी देखेँ, दुःख देखेँ, आँसु देखेँ, शरम र बेशरम पनि देखेँ, डर र त्रास पनि देखेँ, शत्रु देखेँ, मित्र देखेँ, दोष देखेँ, मतलब देखेँ, लोभ र लालच देखेँ, अनि डाहा र ईर्ष्या पनि देखेँ। Thank you, धन्यवाद।
धन्यवाद अम्बिका दिज्यू मिठो कविताका निम्ति। अब यसपछि आफ्नो कविता वाचन गरिदिनका लागि
गुरु प्रेमबहादुर गुरुङ भन्न चाहिँ पऱ्यो। म त्यसै त सबभन्दा पहिला सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, आदरणीय स्रष्टा विशिष्ट व्यक्तिहरू, अनि त्यस पछाडि म एक्चुअली कविता लेख्ने यस्तो पर्सनालिटी भएको मान्छे चाहिँ होइन, तर चाहिँ यहाँ बोल्ने मौका चाहिँ चाहेको छु। किन भन्दाखेरि समाजको हरेक ग्यादरिङमा, प्रोग्रामहरूमा जाने गरेको हुँदाखेरि मलाई धेरै कुराहरू ज्ञान भएको छ। आफ्नो समाज त्यसमा केमा आधारित छ भन्दाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, यसको चाहिँ धेरै ठुलो भूमिका हुनसक्छ हाम्रो समाजको हरेकको यो सामाजिक, आर्थिक, यो जो पनि छ राजनीतिकलाई एड्रेस गर्न सक्ने यो यस्तो खालको धेरै महत्त्वपूर्ण समाज भएको हुनाले हुन त अरू अरू समाजमा पनि कविता सङ्ग्रह अनि पोएट्रीहरूको यस्तो किसिमको कार्यक्रमहरूले चाहिँ समाजलाई अलिकति आँखा देखाउने काम गर्छ भन्ने कुराहरू चाहिँ देखिएको छ। र चाहिँ अब त्यस पछाडि चाहिँ अगाडि पछाडि गएर चाहिँ यो पोलिटिकल ले नै खास काम गर्ने भएको हुँदा यसले चाहिँ आँखा देखाउने काम चाहिँ गर्छ। उहाँहरूले चाहिँ कति चाहिँ एक्सन लिन सक्नुहुन्छ, यहाँबाट टिपेर मापदण्डको कुरा गर्नुहुन्छ, मेजर गर्ने, मेजरमेन्टको कुरा, अब त्यो त मेजर गर्ने कुरा, अब त्यो अन्दाज गर्ने। अनि मैले चाहिँ खास कुरो मैले यहाँ कविता भन्न चाहिँ आएको चाहिँ होइन, त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई भन्नै पर्ने कुरा चाहिँ भएको।
तल गयो छिटो टुङ्ग्यो।
मेरो मन्तव्य चाहिँ मेरो चाहिँ खास कुरो मैले यो पहिलेदेखि नै मैले एउटा भन्नुपर्ने कुरा के छ भने मैले मेरो गाउँमा एउटा पुस्तकालय स्थापना गर्ने काममा म लागेको हुँदाखेरि मलाई सानैदेखि रत्न पुस्तक भण्डार भन्ने पुतली सडकमा छ भन्ने कुरा चाहिँ थाहा थियो पहिला। र अहिले चाहिँ म यो कलेक्सनमा लाग्दाखेरि यो चाहिँ म त्यसको पछाडि चाहिँ लागेको छु र त्यस कारणले यस पछाडि म लागेको छु। र अनि त्यस पछाडि म धेरै प्रोग्रामहरूमा आइसकेको थिएँ। सीता पाण्डेजीको चाहिँ को कुरालाई म यहाँ अलिकति उज्यालो दिन चाहन्छु। उहाँले एउटा लडाकुको आवश्यकता छ भन्ने कविता सुनाउनु भएको थियो उहाँले एकचोटि। त्यसको चाहिँ कोरिलेसन उहाँको चाहिँ कहाँ चाहिँ टच खान सक्छ भने आङ सान सुकी बर्माकी, म्यानमारकी, उनको democracy is not in sight yet भन्ने कुरा चाहिँ टच खान्छ जस्तो लाग्छ मलाई। राम्रो उहाँको थियो। अनि बाँकी कुरा चाहिँ यो हामीहरूले जति पनि यो पोएट्रीको काम कुरो गरिएछ, यो सङ्ग्रह गरेर हाम्रो समाजलाई अवेरनेस एउटा दिने काम चाहिँ गरिएको छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूको जो कोषमा जति पनि पैसासम्म भएको छ, जम्मा भएको छ, उहाँले चाहिँ छिटै नै पैसा चाहिँ डिस्ट्रिब्युसन गर्नलाई राम्रो एउटा इन्फ्रास्ट्रक्चर जो पनि छ गर्नको देशको लागि यो दीर्घ यो लामो समयको लागि चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। अनि त्यसरी गर्दाखेरि चाहिँ मैले अनि त्यस पछाडि अब छोटो कुरा लास्टमा चाहिँ भन्नुपर्दाखेरि के छ भन्दा म 50 या 55 वर्ष पहिले मेरो बुवा बाजेले भन्नुहुन्थ्यो, मैले प्रथम विश्वयुद्ध लडेर आएको थिएँ नाति भनेर भन्नुभएको थियो। फ्रान्समा उहाँको डिप्लोइमेन्ट थियो। त्यसैको कोरिलेसनमा मैले अस्ति सलिल गौतमज्यूलाई चाहिँ मैले चाहिँ भोट गरेको थिएँ, किनकि उहाँले चाहिँ यहाँ अमेरिकाको उसमा पनि कमान्डोमा काम गर्नुभएको रहेछ, आर्मीको युएस आर्मीमा। त्यस कुरालाई चाहिँ म एड्रेस गर्न चाहिँ खास गरेर भनेको। धेरै धेरै धन्यवाद मलाई मौका बोल्ने मौका दिनुभएकोमा। अनि मैले चाहिँ यो समाजले अवश्य नै हाम्रो संसारभरि छरिएर बसेका पुगेका किताबहरूलाई सङ्कलन गर्ने पब्लिसरहरूसँग भेटेर अनि बुक रिभ्यूको काम चाहिँ गर्नुहोला भन्ने मैले आशा गर्दछु। ल, thank you, धन्यवाद।
धन्यवाद गुरुङज्यू। हजुर,
शीर्षक छ माघ भूकम्प कम्पन परकम्पन। यो कविता मैले जुन 13मा खसखसका सम्पादक वासु श्रेष्ठले आयोजना गर्नुभएको एउटा अनलाइन पत्रिकामा मैले वाचन गरेको कविता हो। म यहाँ गर्दैछु। छचल्कियो तिम्रो जवानी महाभूकम्प कम्पन परकम्पन हुँदै देशैभरि, कस्तो रमायो बालक वयस्क बुढाबुढी नभनी खेली रगतको होली। ढलायौ धरहरा ल्याऊ कैयौँ ज्यान पुरी च्यापी अकालमा प्राणीको, तर सकेनौ ढलाउन घन्टा घर एकजना पनि मध्ये 601को। निष्ठुरी निर्दयी रहेछौ खोस्यौ काख सिन्दुर र प्रेम जनसज्जनको रूप तिम्रो शोषण लुटपाट गरी मस्ती मार्ने रहेछ फटा नेताकै जस्तो। छचल्कियो तिम्रो जवानी महाभूकम्प कम्पन परकम्पन हुँदै देशैभरि, कस्तो रमायो बालक वयस्क र बुढाबुढी नभनी खेली रगतको होली। रित्यायो काखा पुछियो सिन्दुर भत्कियो वासस्थान कति भए अनाथ, सेना आर्मी पुलिस प्रहरी राष्ट्रसेवक सबै भए सेवा गर्न एकैसाथ। दरबार र झुपडीमा बस्ने जोसुकैलाई पनि खुला चौरको बास बसायौ, तिरपालभित्र टुकी बाली पेटमा मुसा नचाई समानताको दियो बलायो। छचल्कियो तिम्रो जवानी महाभूकम्प कम्पन परकम्पन हुँदै देशभरि, कस्तो रमायो बालक वयस्क र बुढाबुढी नभनी खेली रगतको होली। स्कुल अस्पताल कलेज मठ मन्दिर एक एक गरी सबै भत्कायौ, वर्षौँ वर्षदेखिको विश्व सम्पदा भक्तपुर ललितपुर र काठमाडौँलाई नै रुवायौ। बाढी पहिरो आयो जताततै धरती फाटी चिरा चिरा तिमी त्यसैमा रमायौ, तर जनता राष्ट्र रुवाएर भए पनि संविधान जारी गर्न भने नेता एकजुट बनायौ। तर जनता राष्ट्र रुवाएर भए पनि संविधान जारी गर्न भने नेता एकजुट बनायौ। छचल्कियो तिम्रो जवानी महाभूकम्प कम्पन परकम्पन हुँदै देशभरि, कस्तो रमायो बालक र वयस्क बुढाबुढी नभनी खेली रगतको होली। कस्तो रमायो बालक वयस्क बुढाबुढी नभनी खेली रगतको होली। धन्यवाद।
धन्यवाद भट्टराईज्यू। यसपछि आफ्नो कविता वाचन गरिदिनका निम्ति गुहनाथ।
मेरो कविता भूकम्प सम्बन्धी नै छ। भूकम्पको बारेको शीर्षक दिएको थियो क्यार। अनि कस्तो छ भनेदेखि यो हाम्रो पारिवारिक यो ऊ जस्तो छ पनि के तुक्का मिलाउने भन्छन् नि, पारिवारिक तुक्का भन्नु मैले नाम राखेको छु यसलाई। मेरो सानी छोरी छ 10 वर्षकी। यतापट्टिबाट मैले एउटा श्लोकमा भन्यो भने उसले अर्को फेरि श्लोकमै जवाफ हानिहाल्छ। उसलाई चाहिँ नि गण मात्रा त आउँदैन तर लयमा हानिहाल्छ। मैले एक दिन यस्तो कविता पठाएँ। आयो काल कराल कम्प अहिले साह्रै गर्यो दुर्दशा, नानी बाबु जहान छौ तिमी त्यता एक्लै परे मै यता। राखेर भनौँ क्या है।
होइन, ठिकै छ, ठिकै छ।
सम्झी सन्ततिको भविष्य मनमा जप्दैछु यही आशले, हिँड्दैछौ कि बस्यौ कतैतिर हो भूकम्पको त्रासले। उसले अलिअलि थपेर चाहिँ बनाए पठाइहालेँ। धेरैको घरको विनाश हुनको मान्छे हराए कति, फेरि आइरहेछ यो दिनदिनै छुट्दैन कहिल्यै रति। सुन्धारा निरको ढल्यो धरहरा भूकम्प आइदिँदा, मेरो यो मनको ढल्यो धरहरा बाबा नआइदिँदा।
अनि त्यसपछि यतापट्टि एउटा मामाहरू पनि यतै थिए, मामाहरू गएपछि 2-4 दिन रमाइलो भयो, 15-20 दिन भयो। त्यसपछि अनि छोरीले फेरि फोनसोन गर्न नि छोडी, अनि मैले फेरि एउटा लेखेर पठाएँ। हल्लाएर समस्त देशभरमा सन्तास ठुलो भयो, मामा माइजू आई सरी मामा माइजू भाइ आई घरमा रौनक बढेको थियो। मामा माइजू फर्किए सँगसँगै भाइ पनि फर्किँदा फोन च्याट केही पनि गरिदिनौ किन हो मेरी मुसी छौ कता। अनि त्यसको जवाब फेरि अनि हजुर, दाजु टल्ल परेर बस्छ दिनहुँ बोल्दैन धेरै अनि ज्यामाको मनको पीडा मुखभरि देख्दैन कोही पनि। यो चाहिँ छोरीलाई हामीले चाहिँ गौरी, म पनि पढ्थेँ पहिला, गौरी धेरै उसलाई कण्ठ आउँछ, उसको गौरीबाट प्रभावित छ उसको जवाफहरू धेरै जसो। मेरो पनि अब त्यही नै हो, छन्दलाई चाहिँ छन्द पनि शार्दूल विक्रीडित नै हो। दाजु टल्ल परेर बस्छ दिनहुँ बोल्दैन धेरै अनि ज्यामाको मनको पीडा मुखभरि देख्दैन कोही पनि। आमा अति सोध्नुहुन्छ सबमा के भो कसो भो भनी, ठेक्नै सक्दिन मै पनि सब कुरा बोल्दैन तेरो मुसी। धन्यवाद।
धन्यवाद पौडेलज्यू। यसपछि आफ्नो कविता वाचन गरिदिनेका निम्ति प्रकाश सुवेदीज्यू।
समस्त सबैलाई अभिनन्दन। यो मेरो नेपाली साहित्यप्रतिको मेरो दान हो यो आजको। आजै मैले यो मेरो पहिलो हाइकु हो। मैले हाइकु पनि पहिला लेखेको थिइनँ, यो चाहिँ मेरो सबभन्दा पहिलो हाइकु हो। त्यसकारण सुन्नुहोस् है त। जमिन काँप्यो, हजारको मृत्यु, मेरो कविता।
धन्यवाद सुवेदीज्यू।